स्वागत छ कनेक्ट नेपालमा। तपाईँहरूलाई थाहा छ कि थाहा छैन हैन, इजरायलमा एउटा प्रोग्राम छ भन्नुभयो। यो जस्तै हेर्नु हो भने Learn and Earn from Israel यस्तो एउटा प्रोग्राम छ जहाँ चाहिँ एग्रिकल्चर पढेका साथीहरू चाहिँ जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरू चाहिँ उहाँ गएर काम पनि गर्नुहुन्छ, पैसा पनि कमाउनुहुन्छ। लर्न एन्ड अर्न प्रोग्राम इजरायलमा छ यस्तो खाले प्रोग्राम है त। तर अहिले चाहिँ बन्द गरेको छ होला, किनभने यो फाइट भएर सायद होइन, किनभने धेरैजना नेपालीहरू फसेका थिए यसमा है, त्यो अहिले बन्द होला। तर यस्तै खाले प्रोग्राम चाहिँ छ है। तर यो चाहिँ कहाँ छ भने नि डेनमार्कमा छ भन्नु यो डेनमार्कमा छ। म तपाईँलाई डेनमार्क देखाउँदैछु। यो चाहिँ डेनमार्कमा कुन कुन फार्मको लागि छ भने dairy farm, crop farm. Crop भनेको चाहिँ यो मेन बाली क्या, जस्तै चामल, धान भयो, गहुँ भयो, त्यसलाई क्रप भन्छ है त। Vegetable and plant nursery and pig farm, यो चारवटा सेक्टरमा एकचोटि हेरौँ ल। Placement travel to farm has approximately 17 different active cooperational partner in more than 10 countries located in mainly Europe and Asia. We strive to promote cultural exchange and sharing of cultural knowledge across the country to which we approximately, हेर्नु यहाँ इम्पोर्टेन्ट छ, यिनीहरू चाहिँ we approximately 60 student from worldwide in Denmark on yearly basis. यिनीहरू चाहिँ 60वटा विद्यार्थी लिन्छ है त, 60वटा विद्यार्थी लिन्छ अन इयरली, एक वर्षमा चाहिँ 60जना विद्यार्थी लिन्छ। You can तपाईँले चाहिँ डेरी फार्ममा पनि एप्लाई गर्न सक्नुहुन्छ, क्रप फार्ममा पनि, vegetable and nursery and pig है त। अब एप्लाई गर्ने तरिका यहाँ आउनुभयो भने यो भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क हुन्छ है त। यहाँ आउनुभयो भने तपाईँ जेनरल इन्फर्मेसन पनि पढ्न सक्नुहुन्छ। यहाँ हेर्नु होला जेनरल इन्फर्मेसन के के छ सब दिन्छ हैन, एप्लिकेसन प्रोसेस के छ है, सेलेक्सन प्रोसेस के छ है, अनि सब भिजा एप्लिकेसन कसरी, एराइभल इन डेनमार्क के के छ, सब रिक्वायरमेन्ट के के छ हैन, एकचोटि रिक्वायरमेन्ट हेर्नु है त। रिक्वायरमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ हेर्नु है त। In order to join our program you have to, के गरेर तपाईँले यो प्रोग्राममा जोइन हुनुहुन्छ भने तपाईँको उमेर चाहिँ 19देखि 29 वर्षको बिच हुनुपर्छ, तपाईँलाई इङ्ग्लिस बोल्न आउनुपर्छ है, अनि यहाँ हेर्नु तपाईँ चाहिँ स्टुडेन्ट हुनुपर्छ or post graduate from agriculture college or agricultural technical school or agricultural university. If you are from outside EU, you must be student and pass the language test. अब तपाईँ हामी सबै EU भन्दा बाहिर छौँ नि, तपाईँ चाहिँ स्टुडेन्ट हुनुपर्छ फर्स्ट क्राइटेरिया, र तपाईँले चाहिँ ल्याङ्ग्वेज टेस्ट, इङ्ग्लिसको टेस्ट पास गर्नुपर्छ है त। Have proven experience of full time practical farm work in requested type and farm minimum 6 month. तपाईँले चाहिँ 6 मन्थको एक्सपिरियन्स पनि हुनुपर्छ भने तपाईँ चाहिँ 9देखि 12 मन्थ चाहिँ काम गर्न पाउनुहुन्छ भनेको छ होइन। अनि चार महिनाभन्दा तल काम गर्न मन छ भने तपाईँ एक्सेप्ट हुँदैन भनेको छ है त। अनि त्यसपछि स्यालेरी पनि हेर्नु, स्यालेरी यहाँ क्लिक गर्नु है। अब स्यालेरी भनेको चाहिँ तपाईँलाई म देखाउँ है त, the monthly salary before tax is, अब यसलाई चाहिँ यो हेर्नु त 11,838, यो कति लेखेको मन्थली स्यालेरी चाहिँ 11,838 कमा छ है 77। अब म यसलाई एकचोटि यसलाई कपी गर्छु, कपी गरेर चाहिँ म यसलाई के गर्छु भने यहाँ लग्छु र डेनमार्कको क्रोन हुन्छ है, Danish krone to Nepalese rupees है, डेनिस क्रोन है त। अब यता लाउँछु, यसलाई यस्तो गर्छु, तपाईँको तलब भनेको चाहिँ यहाँ त धेरै पो देख्यो त है, धेरै देख्यो यो त, यो कति तलब हो यो त, एकदम धेरै देख्यो तलब। यो हेर्नु त, यो लगभग लगभग एक दस सय हजार 10,000 लाख 10 लाख करोड कहाँ हुन्छ यत्रो स्यालेरी त कहाँ हुन्छ। ए कमा लेखेको छ, यसलाई सरी यसलाई छोडौँ कि, किनभने यहाँ मन्थली स्यालेरी लेखेको छ है, यो कन्फ्युज बनाइदियो मलाई पनि है। के गर्ने भने यहाँ हेर्नु, यसलाई कपी गरौँ त है, यसलाई कपी गरौँ अनि यसलाई हाल्नु त। यो चाहिँ मन्थली हो है त, सरी आवरली हो है यो चाहिँ। हेर्नु त, एकचोटि हेर्नु, यसलाई कन्भर्ट गरेर हेर्नु त, एक दस सय हजार 10,000 लाख भनेपछि यस्तो रहेछ। हेर्नुहोस्, मैले बुझेँ यहाँ के रहेछ भने यो कमा छ नि, यो कमा भनेको फुल स्टप हो है त। अब तपाईँको तलब भनेको कति हुन्छ आवरली है त, आवरली भनेको है यस्तो हुन्छ हेर्नु त, 2178 रुपियाँ हुन्छ। किनभने यो मैले बुझिनँ, यहाँ कमा दिएको छ है, यो कमा हाल्यो भने तपाईँको 2 लाख रुपियाँ देखिन्छ है त। फेरि अब यो मैले एकदम कन्फ्युजिङ गरेको होइन।
स्यालेरी चाहिँ एकदम कन्फ्युजिङ भयो, म स्यालेरीदेखि एकदम कन्फ्युजिङ भएँ है, किनभने यहाँ यसलाई कपी गरेर हाल्दा धेरै देखिन्छ, 2 करोड देखिन्छ है। सो एकचोटि स्यालेरीमा कन्फ्युज भएँ होइन। अनि यो हेर्नु होला स्यालेरी चाहिँ के हो के हो त, जे होस् तपाईँले पैसा पनि पाउनुहुन्छ, यो चाहिँ फिक्स हो है त, यो चाहिँ याद राख्नु, तपाईँ पैसा पाउनुहुन्छ। तर म आफै कन्फ्युज भएँ किनभने यहाँ 110 यो हाल्यो भने सायद यो कमा भनेको फुल स्टप हुन्छ जस्तो लाग्छ मलाई होइन। यो कमा भनेको फुल स्टप हो कि होइन, अब फुल स्टप हो भने चाहिँ तपाईँको 2178 हुन्छ। के गरी यो फुल स्टप होइन भने तपाईँको कति हुन्छ, 2 लाख हुन्छ। तर जहाँसम्म लाग्छ यो फुल स्टपै हुनुपर्छ है त, किनभने यस्तो स्यालेरी त हुँदैन। सो स्यालेरी यति हुन्छ। स्यालेरी जे होस् तपाईँले के बुझ्नु भने तपाईँले स्यालेरी पनि पाउनुहुन्छ, त्यति कुरा बुझ्नु होला है त। अब how to एप्लाईमा हेर्नु त, ट्रेनिङ रिक्वायरमेन्ट यहाँ छ नि होइन, ट्रेनिङ यहाँ क्लिक गर्नु है। अब मैले भनिहालेँ तपाईँले 37 घन्टा तपाईँले काम गर्नुहुन्छ पर विक है। तपाईँले 9देखि 12 मन्थ बस्न पाउनुहुन्छ है, यो अघि कुरा हो। अनि यहाँ यसको पार्टनर पनि छ हेर्नु, पार्टनर कहाँ कहाँ छ हेर्नु त, यिनीहरूको पार्टनरहरू जस्तै अस्ट्रियामा छ, यो फार्मको नाम, एड्रेस, इमेल आइडी हो। तपाईँले पनि यसमा इमेल आइडी पठाउन सक्नुहुन्छ, के के त्यहाँ सिधै भ्याकेन्सी छ कि छैन भनेर है त। तर यो पार्टनर हो, यो ब्राजिलमा छ है, यो बुल्गेरियामा छ, अनि यो चाहिँ इक्वेडरमा छ, फ्रान्समा पनि रहेछ, जर्मनीमा छ, यो पार्टनरहरू हुन्, यो हङ्गेरीमा छ, जापानमा पनि छ, लाटभियामा पनि छ, मोल्डोभामा छ, निदरल्यान्डमा पनि रहेछ, सरी निदरल्यान्ड, पोल्यान्डमा पनि छ, रोमानियामा पनि छ, रसियामा पनि छ, स्लोभाकियामा छ, साउथ अफ्रिकामा छ, स्विडेनमा छ, स्विजरल्यान्डमा छ, थाइल्यान्डमा छ, युक्रेनमा छ, यिनीहरूको पार्टनरहरू है त, सबै पार्टनर है त। सो यसबाट त के बुझ्नु भने नि यसमा तलब हुन्छ, त तलबमा पनि एकदम कन्फ्युज भएँ, तलब एकदम धेरै देखिन्छ है, किनभने तपाईँले भनिहालेँ यो कन्भर्ट गर्दाखेरि तपाईँले हेर्नुभयो भने धेरै देखिन्छ। ओके, सो यो बुझ्नु। अब अर्को हेर्नु न, यहाँ टाइप्स अफ प्लेसमेन्ट पनि छ, यहाँ कस्तो छ, हस्बेन्ड्री एनिमल, डेरी क्याटल छ, सो छ, अनि स्लटर हग्स, स्लटरिङ भनेको चाहिँ छाला निकाल्ने कामलाई भन्छ कि स्लटरिङ भनेको एनिमलको। फिल्ड क्रप्स पनि छ है, मैले भनिहालेँ फिल्ड क्रप्स भनेको के हो। अनि भेजिटेबल प्रोडक्सनमा पनि छ है त। सो तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। अब यसको लागि क्राइटेरिया के हो, you should be student, र तपाईँको एज भनेको चाहिँ कति हुनुपर्छ, यो तपाईँको एज भनेको चाहिँ कति रहेछ, 19देखि 29 वर्षको बिचमा हुनुपर्छ। तपाईँले चाहिँ कतै पढिरहेको हुनुपर्छ अहिले, त्यही कुरा भनेको छ है त। सो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको हुन्छ तपाईँलाई एप्लाई गर्न। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला, मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।